यो भाइको चाहिँ सिधा एमाले विरोधी रहेछ। यो भाइ चाहिँ खालि एमाले एमाले, यस्तो पनि पत्रकार हुन्छ? हो, सिधै के एमाले मात्र भन्छ, त्यस्तो हुन्छ पत्रकार? तपाईँ मानव तस्करी हो मैले भन्थेँ, हुन्छ? हुन्छ। तपाईँ पकेट मारा हो, तपाईँ हिजो बसमा पकेट मार्दै हिँडेको हुन्छ? त्यो बोलेर हुन्छ? के हो भिजिट भिजा भन्ने केही बुझ्नु भएको छ? होइन, भिजिट भिजाको काण्ड कहाँबाट दोहोरिएको थाहा छ? मानव तस्कर केलाई भन्छ? कस्तोलाई मानव तस्कर भन्छ? कसलाई कहाँ बेचिया छ, कहाँ बेचिया छ भन्नु पर्यो नि। प्रधानमन्त्रीज्यूको कार्यक्रममा जाँदा आधिकारिक रूपले गएको सबै फर्किएको छ, सबै आएको छ र योसँग कोही पनि गैर कानुनी रूपले गएको पनि छैन र कोही गएको छ भने त्यो कोही गिरो छ भने जसले त्यो प्रमाण पेश गरिराखेको छ उनीहरूले नै पठाइराखेका होलान्। एमालेको कुनै पनि नेताले कसैले पनि पठाएको छैन। महेश बस्नेतको के कुरा आएको छ?
तपाईँको सहकारी ठगी प्रकरणमा जोडिएको मान्छेलाई कारबाही गर्न सक्नुभयो?
को त्यो काम सर्वोच्च अदालत के अरे न्यायालयमा गइसकेपछि न्यायालयले गर्ने हो के?
रक्षा गरिराख्नु भएको छ नि।
कसलाई रक्षा गरेको छ?
बालवाला गृहमन्त्रीलाई पनि तपाईँहरूले रक्षा गरिराख्नु भएको छ नि।
होइन होइन, बालवाला गृहमन्त्रीको कहीँ पनि संलग्नता देखिन्छ भने अहिले होइन 20 वर्षपछि पनि कारवाही हुन्छ। यहाँ सोध्न पनि सक्नुहुन्छ, दुई तिनवटा कुरो अहिले बजारमा आइराखेको छ। यो कुन कुरो कहाँ बोल्ने, कसले बोल्ने, यो हेक्का नराखिकन बोलिराखेको छ। आज पनि गयो होला एयरपोर्ट प्लेनमा, को को गयो को को गएन, को को भिजिट भिजामा। म पनि विदेश आउँदा भिजिट भिजामै जान्छु, म पनि कहीँ विदेशमा गयो भने भिजिट भिजामै जान्छु। को को फर्क्यो को को फर्किएन, एकैछिन सुन्नुहोस् न, एकैछिन। होइन होइन होइन, कोही पनि सरकारी मान्छे
होइन, प्रधानमन्त्री छोडेर आउनुभयो रे त।
होइन होइन, त्यो होइन, मैले अहिले
सोभिता गौतमले भनिसक्यो, सोभिता गौतमले।
यो बारेमा के भन्नुहुन्छ?
हजुर
माननीयज्यू, प्रमाणै निस्किसक्यो त, प्रमाणै आइसक्यो त, बजारमा छाता छुल्ला भइसक्यो त, किन यसरी
हजुर त्यो प्रमाण यस्तो हो कि जहाँ जहाँ पेश गर्नुपर्ने हो पेश गरे हुन्छ। यो अहिले केही तत्त्वहरू के छ भने गलत मात्रै भएको छ भनेर देखाएर यो देशमा अस्थिरता चाहनेहरूले यो काम गरिराखेको छ। एकछिन सुन्नुहोस्, भिजिट भिजाको सन्दर्भमा भिजिट भिजा कस्तो हो के हो त्यत्तिकै बोलिरहेछ मान्छेहरू, त्यत्तिकै बोलिरहेछ। अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा जाँदा आधिकारिक रूपले गएको सबै फर्किएको छ, सबै आएको छ र योसँग कोही पनि गैर कानुनी रूपले गएको पनि छैन र कोही गएको छ भने त्यो कोही गिरो छ भने जसले त्यो प्रमाण पेश गरिराखेको छ उनीहरूले नै पठाइराखेका होलान्।
माननीयज्यू, एउटा प्रश्न, एमाले गर्दा चाहिँ हुने
के गर्दा हुने, के गर्दा हुने, के गरेको छ, के गरेको छ भन्नु न।
जे गर्दा पनि भ्रष्टाचारी होइन,
एमालेको कुनै पनि नेताले कसैले पनि पठाएको छैन, यसमा ढुक्क हुनुहोस्।
प्रमाणसहित आइसक्यो।
के प्रमाण आछ? होइन होइन, के कहाँ पेश गरेको छ, कसलाई पेश गरेको छ? हजुर
संसदमा पनि उठिसक्यो, संसदमै पनि पेस भइसकिसक्यो त।
हजुर,
अनि तपाईँहरूले
होइन के यस्तो के त्यो त भोलि छानबिनको दौरानमा जसले पठाएको छ, यदि पठाएको रहेछ भने, जस्तै हाम्रो केही केही ठुला पदमा पुगिसकेका मान्छेहरू पनि त भिजिट भिजामा गएर बसेर।
कारबाही गर्न सक्नुभयो? महेश बस्नेतलाई कारबाही गर्न सक्नुभयो?
हजुर, महेश बस्नेतको के कुरा आएको छ?
तपाईँको सहकारी ठगी प्रकरणमा जोडिएको मान्छेलाई कारबाही गर्न सक्नुभयो?
को त्यो काम सर्वोच्च अदालत के अरे न्यायालयमा गइसकेपछि न्यायालयले गर्ने हो के?
रक्षा गरिराख्नु भएको छ नि।
कसलाई रक्षा गरेको छ?
बालवाला गृहमन्त्रीलाई पनि तपाईँहरूले रक्षा गरिराख्नु भएको छ नि।
होइन होइन, बालवाला गृहमन्त्रीको कहीँ पनि संलग्नता देखिन्छ भने अहिले होइन 20 वर्षपछि पनि कारवाही हुन्छ।
मान्यज्यू, हिजो मात्र एउटा मन्त्री तपाईँको राजकुमार गुप्ताको अडियो रेकर्ड बाहिर आएको छ, के
होइन, त्यो त सत्य तथ्य के हो त्यो छानबिन गर्लान् होइन।
नक्कली अडियो हो,
होइन होइन, त्यो त आउलान् नि। अब त्यो हाम्रो मन्त्रीज्यूले मेरो होइन भनिराख्नु भएको छ, मन्त्रीज्यूले मेरो होइन भनिराख्नु भएको छ, अथवा त्यो सत्य तथ्य के हो त्यो त सत्य तथ्य आयो भने जो दोषी हुन्छ कारवाहीमा पर्छ।
मानव यो कुरा त स्वीकार्नुहुन्छ नि, तपाईँहरू भ्रष्टाचारमा मुछेकाहरूलाई काखमा च्यापेर, बलात्कार मुद्दामा मुछेकाहरूलाई संरक्षण गरेर सुशासनको नारा लगाउँदै हुनुहुन्छ होइन?
होइन, यो पूर्वाग्राही भएर प्रश्न नगरौँ।
पूर्वाग्रही कसरी
कसैलाई पनि त्यो संरक्षण गरिएको छैन, कसैलाई पनि संरक्षण गरिँदैन।
महेश बस्नेतलाई किन कारबाही गर्नु?
महेश बस्नेतलाई कानुनले यदि होइन होइन, कसले त्यो त अदालतमा कानुन अदालतमा बिचारा दिन्छ, अदालतमा कुरो गइसकेको छ।
कारबाही कसले कारबाही गर्ने?
तपाईँहरू महेश बस्नेत खालि त्यस्तो मात्र भन्नु भएन नि, त्यसरी त अडियो त कति मान्छेको आएको छ, बजारमा बोलेको भरले हुन्छ, कानुनमा गइसकेको कुरो कानुनले गर्छ।
माथि बा हुनुहुन्छ भन्नु
होइन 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 होइन
सर्वस्वको बा हो भन्नु न, तयार छौँ त्यो कुरालाई।
होइन, यस्तो बाको सन्दर्भमा तपाईँहरूले पूर्वाग्रही भएर बोल्नु भएको हो भने म केही भन्न सकिँदैन। जसले बा भनिराख्नु भएको छ त्यो उहाँहरूको भावनाबाट व्यक्त गरेको कुराहरू, चाहे त्यो पूर्व लडाकुहरू हुन्, चाहे सबै।
तपाईँ भन्नुहुन्छ हामी पनि झोल्यौँ भन्नुहुन्छ, तपाईँका केपी शर्मा ओलीले म झोल्यौँ भन्नुहुन्छ, तपाईँ पनि हामी पनि झोल्यौँ भन्नुहुन्छ।
हजुर, त्यो यस्तो यता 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 त्यो तपाईँहरूले झोले शब्दको त्यहाँ त्यसको भावको अर्थ नबुझिकन बजारमा बढी हल्ला गर्नुभयो।
तपाईँहरूले भने हामीले भने हो र? के चाहिँ हो भन्नुहोस् न त्यसो भए।
त्यो राष्ट्रको लागि राष्ट्रको जिम्मेवारी बोक्ने झोलाको मैले यति मात्र भने, बोक्ने सन्दर्भमा म झोले हुँ भन्नुभएको, अहिले यति मात्र बोले।
झोलेले झोले भने एकजना केपी ओलीको
होइन होइन, ए यो अहिलेको त्यो यतातिर व्याख्या नगरौँ। केही राजनीतिक दलहरू थियो, नहुने भएपछि फेरि पार्टी नेकपालाई विभाजन गरायो। फेरि अहिले एमाले 5 पार्टी एकातिर एमाले एकातिर भएर चुनाव हुँदा पनि एमालेलाई गलाउन नसकेपछि फेरि केही तत्त्वहरू अब यही भित्र खेल्नुपर्छ भनेर लागेको छ। यो एमालेहरूले बुझेको छ र केही आन्तरिक कुराहरू हामी मिलाउँछौँ र पार्टीको नेतृत्व, पार्टीकै नेतृत्व, वर्तमान नेतृत्वकै नेतृत्वमा सर्वसम्मत ढङ्गले जो नेतृत्व आए पनि आउँछ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र सुशासनको सन्दर्भमा जो कोही भए पनि हामी एकदम निर्मम भएर नो टोलरेन्स। होइन
बाह्र उहाँको छोरा बाहेक
एमाले बाहेक
होइन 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 होइन, एमाले होइन, कोही पनि होइन।
बाह्र उहाँको छोरा मात्र सुशासन भनिदिनुहोस् न।
तपाईँहरू आफै पूर्वाग्रही भएर बोलिराख्नु भएको छ भने मेरो केही भन्नु छैन। अब भिजिट भिजाको सन्दर्भमा भन्ने हो भने तपाईँहरूले यसको भिजिट भिजाको अर्थै नबुझ्नेहरूले पनि भिजिट भिजाको कुरो गरे। के हो भिजिट भिजा भने केही बुझ्नु भएको छ?
ठ्याक्कै मलाई
होइन, भिजिट भिजाको काण्ड कहाँबाट दोहोरिएको थाहा छ?
बेच्ने भन्ने बुझ्नु
अनि होइन होइन, ए म फेरि पनि भन्छु, होइन, मानव तस्कर केलाई भन्छ? कस्तोलाई मानव तस्कर भन्छ? कसलाई कहाँ बेचिया छ, कहाँ बेचिया छ भन्नु पर्यो नि। हो, त्यो हो भने खाडी मुलुकको सन्दर्भमा सुन्नुहोस्, हाम्रो कानुनले पहिला धेरै दिदीबहिनीहरूले विरोध गरेपछि घरेलु कामदारको लागि महिला दिदीबहिनीहरूलाई कामदारको रूपमा नपठाउने सरकारको निर्णय छ। त्यो सरकारको निर्णय अहिले होइन, विगतकै 50 चोटि धेरै मन्त्रीहरू भइसक्यो, प्रचण्डजीले धेरै नेतृत्व गरिसक्यो, बिचमा शेरबहादुरजीले गरिसक्नुभयो, माधवजीले धेरैचोटि गरिसक्दा पनि पछि के भयो भनेपछि मान्छे त जाने भयो र पछि श्रम मन्त्रालयले स्वीकृति नदिएपछि केही दिदीबहिनीहरू अथवा केही व्यक्तिहरू घरेलु कामदारको लागि जाँदा सेटिङ गरेर गएको भन्ने आइराखेको छ। हो, यसलाई कसरी व्यवस्थित गर्ने हो? अध्यागमनले होइन, यो पार्टी नै तोकेर नभन्नु है तपाईँहरू। यो केही मान्छेहरू एमाले होइन, जोसुकै मान्छे यसमा संलग्न भयो भने कारवाही हुन्छ।
तपाईँको प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् न त्यसो भए।
होइन, हाम्रो प्रधानमन्त्रीले यस्तोमा नो टोलरेन्स, एकदम जिरो, यस्तोमा हुँदैन हुँदैन।
पनि लाग्यो, अरूले आरोप लाग्दा
यो भाइको चाहिँ सिधा एमाले विरोधी रहेछ, यो भाइ चाहिँ खालि एमाले एमाले, यस्तो पनि पत्रकार हुन्छ? हो, सिधै के एमाले मात्र भन्छ, त्यस्तो हुन्छ पत्रकार? होइन, भन्नु पऱ्यो नि त यहाँनिर गल्ती भयो भनेर, त्यत्तिकै भन्नुहुन्छ? होइन, अरू सुन्नुहोस्, राष्ट्रको शिर झुकिने गरी काम केपी ओलीले गर्दैन, गर्न पनि दिन्न। अर्को कुरो होइन होइन, ए अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, होइन होइन, तपाईँहरूले के हो भने हाम्रो देशको सम्मानित पदमा भएको व्यक्तिहरूलाई बिना प्रमाण, शङ्काको भरमा, बजारमा बोलेको भरमा तपाईँहरूलाई केपी ओली मन नपर्न सक्ला, तपाईँहरूलाई प्रचण्ड मन नपर्न सक्ला, होइन होइन, तपाईँहरूलाई शेरबहादुर देउबा मन पर्न नसक्ला, तपाईँहरूलाई रवि लामिछाने मन नपर्न सक्ला, तपाईँहरूलाई राजेन्द्र लिङ्गदेनजी मन, उहाँहरू नेतृत्वमा भएको बेला उहाँहरूले गरेको कुरालाई
प्रश्नको जवाब सुन्नुहोस् एकचोटि, माननीयज्यू, एउटा प्रश्न मात्रै क्या ठिक छ। तपाईँका प्रधानमन्त्रीमाथि आरोप लाग्दा चाहिँ
के आरोप लाग्छ भन्नु न, के आरोप लाग्छ, के आरोप लाग्छ?
होइन भनिदिनु पर्ने, घोषणा गर्नुपर्ने
होइन, के आरोप लाग्छ भन्नु न, यो के आरोप लाग्छ त्यत्तिकै भनेर हुन्छ?
हो एमाले
होइन, तपाईँ न्यायालय हो त त्यत्तिकै आरोप लाउने?
पर्दैन।
तपाईँ न्यायालय हो त्यत्तिकै आरोप लाउने? कहीँ एउटा त्यो तपाईँ मानव तस्करी हो मैले भनिदिएँ हुन्छ? हुन्छ? तपाईँ पकेट मारा हो, तपाईँ हिजो बसमा पकेट मार्दै हिँडेको हुन्छ? त्यो बोलेर हुन्छ? त्यत्तिकै बोलेर हुन्छ? तपाईँ बाटोमा ट्राफिक नियम उल्लङ्घन गर्दा हिँड्ने केटो हो, मिल्छ? यस्तो पनि हुन्छ कुरो? सप्रमाण भन्नु पर्यो नि।
केपी शर्मा ओली प्रधानमन्त्री भएको एक वर्ष यो सरकार कहाँ कति सफल र सरकारका मन्त्रीहरू किन असफल? अब सरकारको मूल्याङ्कन गर्दाखेरि अहिलेको राजनीतिक रूपमा एमाले भित्रको आन्तरिक विवाद व्यवस्थापनमा विद्यादेवी भण्डारीलाई नै अध्यक्ष बनाउनु हो त। अब
हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले सायद आज एक वर्ष भएको उपलक्ष्यमा नै ऋषिजीले यो कार्यक्रम राख्नु भएको होला, अरू विषयभन्दा पनि। र यो बिचमा देशलाई एउटा अनिर्णय र अराजकता र आर्थिक अनुशासनहीनताको बाटोमा गइराखेको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको छ। अहिले तपाईँ यसको इन्डिकेटर हेर्ने हो भने सबै क्षेत्रमा सुधार छ, चाहे त्यो हाम्रो देशको अर्थतन्त्रको आधार होस्, चाहे योजनाहरूको सन्दर्भमा होस्, चाहे विगतमा सुरु भएको आयोजनाहरूको सम्पन्नतातिरको होस्। र यही पालिको बजेटमा मैले आफ्नो बजेटमा छलफल गर्दा बोल्या पनि थिएँ, केही सांसदहरूको केही ठाउँमा, त्यसमा म पनि पर्न सक्छु, ठाउँमा सोचेको जस्तो बजेट नपर्न सक्ला, तर समग्र राष्ट्रको लागि बजेट चाहिँ अलिकति केन्द्रीकृत गरेर बजेटलाई आयोजनाहरूलाई सम्पन्न गर्ने हिसाबले विगतको सरकारहरूले ल्याएकै कार्यक्रमहरू जो राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसलाई सम्पन्न गर्ने र अब कमसेकम अर्थतन्त्रमा लाई अप्ठ्यारो पर्ने गरी जो मन्त्री आयो, जो अर्थमन्त्री आयो, जो अलि विकासीय मन्त्रालयको मन्त्रीहरू आयो, कार्यक्रम हजारौँ राख्ने, हजारौँको हजार राख्ने, तर कार्यान्वयन नहुने विधिलाई अन्त्य गर्न कमसेकम 3 करोडको योजना सङ्घीय सरकारले कार्यान्वयन गर्ने भन्ने कुराहरू यो सरकारले ल्याएको थियो। र यदम कदाचित 3 करोडभन्दा तल सम्पन्न गर्ने योजनाहरूमा गएको छ भने पनि त्यसलाई प्रदेश र स्थानीय तहबाट नै खर्च गर्ने भनेर त्यो नीति आएको छ। त्यसकारणले बजेटको सन्दर्भमा त्यस्तो छ र तपाईँ धेरै कुराहरू यो सरकारको पालामा बनेको छ, धेरै विगतमा केपी ओलीकै पालामा सुरु भएको प्रत्येक पालिकामा बनेका स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू चाहे किन नहोस् अथवा 10 शैया 15 शैयाको अस्पतालहरू बनाउने कुरामा किन नहोस्, यो सबै कुरालाई अगाडि सार्न यो सरकार सक्षम भएको छ र लागिराखेको छ। त्यसै गरी विभिन्न आयोजनाहरू, चाहे त्यो ठुल्ठुलो आयोजनाहरू होस् र अर्थतन्त्रको धेरै सूचाङ्कहरू तपाईँहरूले अहिले सामाजिक सञ्जालमा पनि आधिकारिक रूपले आइराखेको पनि छ र चाहे त्यो कुराहरू बनाउने सवालमा किन नहोस् धेरै कुराहरू आएको छ। मैले यहाँ सामान्य टिपोट गरेको छु र यो अनि लगानी मैत्री वातावरण निर्माण गर्न नीतिगत तथा कानुनी सुधार गरेको छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्न र उहाँहरूको मागलाई सुनवाई गर्ने काममा सरकार एकदम दत्तचित्त भएर लागेको छ। दायित्व भुक्तानीहरू विगतको भन्दा धेरै दायित्वहरूलाई धन्न धन्न 30 अरबभन्दा बढी यो सरकारले भुक्तानी गरेको छ, विगतमा त्यस्तो कम थियो। र आर्थिक वृद्धि दर पनि विगतभन्दा धन्न धन्न 0.5 भन्दा बढी पर्सेन्ट वृद्धि भएको छ। गत आर्थिक वर्षमा 3.87 थियो भने यो आर्थिक वर्षमा 4.661 छ। बहुवर्षीय ठेक्काको प्रक्रियाहरूलाई कार्यान्वयन योग्यहरूलाई यसले एउटा आधारभूत मापदण्ड बनाएको छ। त्यसै गरी अर्थतन्त्रको आकारमा वृद्धि भएको कुरा आएकै छ, धन्न धन्न 4 खर्ब वृद्धि भएको छ र राजस्व वृद्धि भएको छ र गत आर्थिक वर्षभन्दा धन्न धन्न 110 अरब जतिको राजस्व वृद्धि भएको छ करिब करिब र पुँजीगत खर्चमा पनि वृद्धि भएको छ। गत वर्षको भन्दा यो वर्ष 77.34 ले वृद्धि भएको छ। पुँजीगत खर्चमा पनि वृद्धि भएको छ र पुँजी बजारमा पनि सुधार भएको छ। पुँजी बजारमा पनि सुधार भएको छ। निजी क्षेत्रमा प्रभावित कर्जा वृद्धि भएको छ, विगतमा अलिक कम थियो। निर्यातमा पनि वृद्धि भएको छ, निर्यातमा पनि वृद्धि भएको छ, विगतभन्दा 3% वृद्धि भएको छ। त्यसै गरी आयातमा पनि वृद्धि भएको छ। सौधान्तरिक स्थितिमा सुधार उन्मुख छ र विदेशी विनिमय सञ्चित पनि वृद्धि भएको छ। वैदेशिक सहायता प्रतिबद्धता वृद्धि भएको छ। त्यसै गरी चालु खाता, यो ब्याज दर, सञ्चित सबै कुरामा राम्रो सङ्केतहरू छ भने अर्थतन्त्रको 18वटा क्षेत्रको सूचकहरू सकारात्मक छ। मैले यो यति मात्र अहिले भने अर्को कुरो यो सरकारले सुशासनलाई व्यवस्थित गर्न लागेको छ। यसले कसैलाई पनि दुश्मनी साथमा अथवा प्रतिशोधको भावनाले काम गरेको छैन। र विगतमा अदालतले गर्ने काम अदालतले गर्ने हो, न्यायपालिका अदालतले गर्ने काम उसले गर्ने हो, सरकारले गर्ने काम कार्यपालिकाले गर्ने काम गरिराखेको छ र त्यसै गरी व्यवस्थापिकाले गर्ने काम व्यवस्थापिकाले गर्ने हो। र अर्को कुरो यो अहिले अलि बढी चर्चामा आएको यो हाम्रो पार्टीको अहिले विधान अधिवेशनको चर्चा चलिराखेको बेला पूर्व निवर्तमान राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीज्यूको राजनीतिमा म नेकपा एमालेमा सक्रिय हुन्छु भन्ने अभिव्यक्तिलाई लिएर र सबैले उपाध्यक्ष भइसकेको मान्छे अब अध्यक्ष नै होला भन्ने अनुमानका साथ बजारमा चर्चा परिचर्चा छ। यसलाई बढी चर्चा परिचर्चा गर्ने काम अलि एमालेलाई कमजोर बनाउन सकिन्छ कि, यसको नेतृत्वलाई कमजोर गर्न सकिन्छ कि, कुनै पनि हालतमा एमालेलाई कमजोर बनाउन नसकेपछि हाम्रै आन्तरिकलाई बाहेक अरू साथीहरूले, अरू पार्टीका साथीहरूले पनि गरिराखेका छन्, भर्खरै पनि हामीले सुनिराखेका छौँ। एमालेलाई धुजा धुजा बनाउने प्रयत्न गरेको थियो। अध्यक्ष कमरेड ओलीले अथवा वर्तमान प्रधानमन्त्रीले एमालेलाई एकीकृत तरिकाले राख्न सफल भयो र एमाले बलियो हुनु भनेकै यो राष्ट्रको लागि राष्ट्रियता बलियो हुनु हो, अर्थतन्त्र बलियो हुनु भयो र व्यवस्थित तरिकाले अहिले सरकार चलिरहँदा कुनै पनि हालतमा सरकारलाई झुकाउन खोज्ने विभिन्न क्रिया प्रतिक्रियावादीहरूले अहिले एमालेको अध्यक्षलाई कमजोर बनाउन खोज्ने अभियान अन्तर्गत यो एमालेको आन्तरिक कुरालाई अलि छताछुल्ल गरिराखेको छ। यसले एमालेलाई खासै फरक पर्नेवाला छैन र एमालेको नेतृत्व कसरी बन्ने के बन्ने भन्ने कुरा चाहिँ एमालेको महाधिवेशनले गर्छ, त्यसकारणले महाधिवेशनले तय गर्छन्। र अर्को कुरो योभन्दा बाहेक अहिले यो देशमा गणतन्त्रलाई प्रहार भइराखेको बेलामा र गणतन्त्रमा हिजो सम्मानीय पदमा बसेका व्यक्तित्वहरू, खास गरी राष्ट्रपति, उपराष्ट्रपति लगायत संवैधानिक आयोगहरू, संवैधानिक अथवा उच्च पदस्थ भएका व्यक्तिहरूको सन्दर्भमा उहाँहरूको रिटायरपछि के गर्ने अब बहसको विषय बुद्धिजीवीहरूले गरिराखेका होलान्। अब इमान्दारसँग साँच्चै राम्रोसँग बहस गर्ने हो भने राष्ट्रपति भएको व्यक्ति फेरि राजनीतिमा फर्किँदा हाम्रो जस्तो देशमा के हो, यो बहसको विषय हुन सक्छ, तर यसलाई अहिले एमालेसँग मात्र जोडेर बहस नगरिदिन म अनुरोध गर्छु। किनभने यो बहस भनेको यो
त्यसो भए विद्यादेवी भण्डारी अध्यक्ष बन्न सक्नुहुन्न, उहाँले त घोषणा गरिसक्नुभयो त।
होइन यस्तो एमालेको होइन,
उहाँले त भन्नुभयो 11औं महाधिवेशन हो, म अध्यक्ष बन्छु, महिला प्रधानमन्त्री बन्छु।
एमालेको महाधिवेशनले एमालेको अध्यक्ष हुने योग्य व्यक्तिहरू महाधिवेशनले जसलाई पनि बनाउन सक्छ, तर होइन सम्भावना सबैको हुन सक्छ।
सम्भावना छ छैन? अहिले केपी शर्मा ओली हो कि विद्यादेवी भण्डारी हो? अब किन छैन?
होइन, अहिले त्यो बहसै छैन, त्यस कारणले यो त उनै होइन, यो केपी ओली हुने कि विद्या भण्डारी हुने भन्ने, किनभने अहिले हामी एमाले जनहरू चाहिँ एमालेको विधान महाधिवेशनतर्फ छौँ। त्यस कारणले विधान महाधिवेशनले के कस्तो विधान पारित गर्ने हो, अझै वर्तमान विधानलाई नै कार्यान्वयन गर्ने भन्ने हो कि अथवा केही सुधार्ने हो, त्यो विधान पश्चात नेकपा एमालेको अध्यक्ष हुन योग्य जो पनि एमाले जन एमालेको महाधिवेशनले बनाउन सक्छ।
त्यसो विद्यादेवी भण्डारी अध्यक्ष बन्नुहुन्छ बन्नु ठ्याक्कै ठ्याक्कै।
होइन, अहिले त्यो एमालेको महाधिवेशनको सबै प्रतिनिधित्व मैले गर्दैन, त्यस कारणले मैले बन्न सक्छ बन्न सक्दैन होइन,
तपाईँको व्यक्तिगत मत छ नि त, व्यक्तिगत मत।
व्यक्तिगत राय हो।
यस्तो कुरो व्यक्तिगत मर्छ सार्वजनिक रूपले व्यक्त गर्दै हिँड्ने कुरो हुँदैन।
विधान महाधिवेशन 70 वर्ष लागू हुन्छ कि दुई कार्यकाल लागू हुन्छ कि भनेर किन केपी शर्मा ओलीले दुई अध्यक्ष बन्न खोज्या हो?
होइन, त्यो विधान महाधिवेशनले गर्ने हो। अहिले हाम्रो पार्टीको विधानले त्यो कुरालाई खुकुलो बनाएको छ विभिन्न कारणले, त्यस कारणले विधान महाधिवेशनमा यसको व्यापक छलफल हुन्छ। त्यही विधान महाधिवेशनले पारित गरेको विधानभित्र रहेर पार्टीको अध्यक्ष पदाधिकारी हुनलाई के के मापदण्ड बनाउनु, त्यही भित्र रहेर त्यो भित्र परेकाहरूमध्ये जो पनि बन्न सक्छन् त्यो महाधिवेशनले गर्ने हो। सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि बन्न सक्नुहुन्छ अथवा बन्न सक्नुहुन्न, त्यो विधानले तय गर्ने हो, अथवा हाम्रो अहिले वर्तमान प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि बन्न सक्नुहुन्छ, त्यो त महाधिवेशनले तय गर्ने कुरो हो, अहिले त्यतातिर ध्यानै छैन। र जो बन्छ पार्टीको सर्वसम्मत केपी ओलीज्यूकै नेतृत्वमा बनेको यो कमिटी अथवा नेतृत्वले सर्वसम्मत तरिकाले एमालेको महाधिवेशनमा नेतृत्व चयन हुन्छ, यसमा हामी ढुक्क छौँ।